वर्षको कर्म-कर्ण जनजाति पत्रकारिता पुरस्कारबाट पोखराका अग्रज पत्रकार राजबहादुर गुरुङ सम्मानित भएका छन्। करिब 2 दशक अघिदेखि पोखरामा रहेर पत्रकारिता गर्दै आएका अग्रज पत्रकार गुरुङले जनजाति मुद्दालाई सञ्चार माध्यम मार्फत उजागर गरे बापत सो पुरस्कारबाट सम्मान गरिएको हो। उनी युनाइटेड खबर डट कमका सम्पादक हुन्। तुमधिं नेपालका अध्यक्ष कर्म गुरुङ र उनका जीवनसङ्गी कर्ण गुरुङद्वारा स्थापित तथा आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिज कास्कीद्वारा सञ्चालित सो पुरस्कारको राशि नगद रु 15,000 र सम्मानपत्र रहेको छ। यसअघि सो पुरस्कारबाट रिता गुरुङ, हर्क आले, शान्ति गुरुङ, तिलक पुन, एमबी आस्था र हुमबहादुर गुरुङ सहितका पत्रकारहरू सम्मानित भइसकेका छन्। पुरस्कारका संस्थापकद्वय कर्म र कर्ण वैवाहिक जीवनमा बाँधिएको 39औं वर्षगाँठको सन्दर्भमा शुक्रबार पोखरामा आयोजित एक समारोहबीच राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना, पुरस्कारका संस्थापक कर्म गुरुङ र फोनिज कास्कीका अध्यक्ष एमबी आस्थाले संयुक्त रूपमा अग्रज पत्रकार गुरुङलाई सो पुरस्कार प्रदान गरेका थिए। त्यस अवसरमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले मुलुकलाई समृद्ध बनाउने अभियानमा पत्रकारहरूको महत्त्वपूर्ण भूमिका रहने बताए। उनले गण्डकी प्रदेशलाई नमुना प्रदेश बनाउनु पर्ने सुझाउँदै त्यसतर्फ निर्भीक भएर कलम चलाउन पत्रकारहरूलाई आग्रह गरे। पुरस्कारका संस्थापक एवं तुमधिं नेपालका अध्यक्ष कर्म तमुले आदिवासी जनजातिका मुद्दा सञ्चार माध्यमबाट बुलन्द गर्ने जनजाति पत्रकारहरूको हौसला अभिवृद्धि गर्न पुरस्कार स्थापना गरिएको बताउँदै योग्य पत्रकारलाई सम्मान गर्न पाउँदा खुसी लागेको बताइन्। सम्मानित अग्रज पत्रकार राजबहादुर गुरुङले राजनैतिक पार्टी र अन्य पहुँचवाला व्यक्तिहरूले पत्रकारलाई प्रयोग गर्ने गरेको चर्चा गर्दै त्यसतर्फ चनाखो हुन आम पत्रकारहरूलाई आग्रह गरे।
यसरी जान चाहन्न कि एउटा मिसन पत्रकारिताको क्रममा अघि कतिपय साथीहरूले भन्नुभयो मिसन पत्रकारिता, हाम्रो एउटा मिसन के थियो भनेदेखि कम्युनिस्टहरूलाई ठिक गर्ने, हाम्रो यस्तो मिसन पत्रकारिता। म चाहिँ प्रेस युनियनको तर्फबाट प्रतिनिधित्व गर्दै त्यो बेलामा त्यसरी लाग्थेँ, तर पछि बुझ्दै गयो व्यावसायिक पत्रकारिता चाहिँदो रहेछ। मैले यो पत्रकार साथीहरूलाई भनेको, हाम्रो साथीहरू के छ भनेदेखि लहै लहैमा बहकाएर लागिरहेको मैले कतिपय देख्छु। तत्कालीन समयमा हामीले कम्युनिस्टहरूको चाहिँ सरकार, कम्युनिस्टहरूको चाहिँ गतिविधिलाई निहाल्ने र उनीहरूको समाचारलाई चाहिँ प्रवाह गर्ने, उनीहरूको गलत कुराहरूलाई प्रवाह गर्ने, यस्तो खालको एउटा मिसनबाट हामीले सुरु गरेको। यसरी चाहिँ त्यो बेलामा पार्टीलाई पनि चाहिएर छ, हामीलाई थाहा थिएन त्यो कुरा, मलाई थाहै थिएन। मैले अहिले कतिपय हाम्रो साथीहरूलाई भन्छु, तिम्रो चाहिँ यो जुङ्गाको रेखी बसेको छैन, तिमी चाहिँ युज नहो है, प्रयोग नहो भन्यो भने म प्रयोग भयो भएन थाहा छैन, तर मैले एउटा के भनेदेखि प्रजातन्त्रवादीको तर्फबाट यसरी चाहिँ सक्रिय भएको थिएँ। तर बिचमा मैले बुझेँ सबै कुरा कि विभिन्न, अघि रामकृष्णजी मेरो साथी, मेरो सचिव हो, केन्द्रीय सदस्य अहिले के अरे हाम्रो पत्रकार महासङ्घको, हामी सँगै आन्दोलनमा पनि लाग्यौँ होइन, सँगै लाग्यौँ। हामी सबै पोलिटिकल पार्टीहरूसँग चाहिँ समन्वय गरेर यसरी पनि हामीले चाहिँ यो लोकतन्त्रको लागि कलमको माध्यम त छँदैछ, त्यसबाहेक पनि हाम्रो यसरी चाहिँ सम्पर्क गरेर अगाडि बढ्यौँ। र त्यो बाहेक कतिपय साथीहरूले अघि नै रामकृष्णजीले भने जस्तै मैले चाहिँ के भनेदेखि मेरो यो सम्पर्कलाई मैले सामाजिक काममा पनि क्रियाशील गराएँ। मेरो यो सम्पर्कलाई मैले चाहिँ विभिन्न सामाजिक क्षेत्रमा पनि प्रयोग गराएँ। जस्तो अघि नै विकास निर्माणको मलाई थाहा छैन, हाम्रो नामै शान्ति, मान्छे पनि शान्ति, हेर्दा पनि सानसानो, उहाँले कसरी चाहिँ यो सबै डिटेल टिप्नुभयो, क्वेसन टिप्नुभयो, तर एकदमै उहाँले संक्षिप्तमा तर मजासँग टिप्नु भएको छ। एकदमै म जुन संस्थामा आबद्ध छु इमान्दारीका साथ चाहिँ काम गरिरहेको थिएँ र यसरी चाहिँ हाम्रो कामहरू भइरहेको छ। र अघि नै साथीहरूले भन्नुभयो, कतिले लाउरे, हाम्रो जेठानजीले पनि भन्नुभयो क्या अरे लाहोर जान सक्थ्यो, लाहोर त के कतार जान त सक्थ्यो, दुबई जान त सकिन्थ्यो नि, तर गइएन। यहीँ गणेश तिमिल्सिना उहाँ जीविस सभापति, हामी हेर्न गयौँ उहाँको काममा, उहाँसँग भेट्यौँ, चिया खायौँ, आयौँ, फर्क्यौँ होइन। यही काममा हाम्रो चाहिँ जवानी यसरी चाहिँ हाम्रो बित्यो।
फोनिज कास्कीका अध्यक्ष एमबी आस्थाको सभापतित्वमा भएको कार्यक्रममा कास्कीका प्रमुख जिल्ला अधिकारी तारानाथ अधिकारी, आदिवासी जनजाति महासङ्घ कास्कीका अध्यक्ष धर्म तमु, नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य रामकृष्ण ग्यावाली, फोनिज कास्कीका सल्लाहकार हुम तमु, सचिव भूपाल गुरुङ, पत्रकार शान्ति गुरुङ लगायतका वक्ताहरूले सम्मानित अग्रज पत्रकार राजबहादुर गुरुङको व्यक्तित्व र कृतित्वबारे चर्चा गरेका थिए।